नानृतं स्याज्जुगुप्सितम्। एकदम ध्यान दिनु होला है, बच्चालाई धेरै केयर नगर्नुहोस्। जय बोलो सच्चिदानन्द भगवानको कुन कुन ठाउँमा झुटो बोल्दाखेरि पाप लाग्दो रहेछ सुन्नु होला।
जय हो।
स्त्रीषु सबै जङ्गल मेरै हो, त्यो घर पनि मेरै हो, यो पनि मेरै हो भन्ने चलन थियो अरे नि, हो? हो कि होइन बुवा? आज भोलिकाले सम्पत्ति हेर्दैनन्, मान्छे हेर्छन्। तर त्यति बेला सम्पत्ति देखाएर झुक्क्याएर विवाह गर्ने चलन। तर विवाह गरेर सम्बन्ध राम्रो बन्न पर्यो। सम्बन्ध राम्रो बन्छ भने थोरै झुटो बोलेर त्यहाँ कुनै प्रकारको दोष लाग्दैन भनेको छ। भृत्यार्थे प्राण सङ्कटे, कोही कसैको प्राण सङ्कटमा परेको छ, यदि हजुर थोरै झुटो बोल्दिनाले उसको प्राण बच्छ भने त्यहाँ झुटो बोलिदिनुहोस्, त्यहाँ कुनै प्रकारको दोष लाग्दैन। गो ब्राह्मणार्थे हिंसायाम्, कसैले गाईलाई मार्न भनेर खेदाइराखेको छ, हजुरको अगाडिबाट गाई यता दगुरेर गयो अनि त्यसलाई दर्शन दिन के गर्छन् जाउँ जान त।
कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन के गर्छन् जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन के गर्छन् जाउँ जान त।
जय बोलो कैलाशपति महादेवको, सच्चिदानन्द भगवानको।
हे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त।
ताली सेवा गरौँ है। जय हो। आहा।
हे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। हरि दर्शन दिन्छन् दिँदैन जाउँ जान त। हरि।
जय बोलो कैलाशपति महादेवको एक नारायण भगवानको विवाहको दिन पनि रहेछ आज, शिव पार्वती बन्ने एउटा सुवर्ण अवसर।
जय हो। जय।
ल, दुवैजनाले माला लगाउँ त, पहिला स्वयंवर गर्न पर्यो नि। औँठी आएको छ कि छैन? ल, बिचमा ल्याउने, अलि बिचमा आउने, दुवैजनालाई माला दिनुहोस्। ल, त्रिशूल भुइँमा राखेर है, त्रिशूल डमरू राखेर। ल, ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं। ताली बजाउँ है। विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि।
रामचन्द्र भगवानको
जय हो।
हरे अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले।
त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। हरे।
जय बोलो कैलाशपति महादेव।
डमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरू। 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 हरे।
जय बोलो सच्चिदानन्द भगवानको ल अब हाम्रा कर्ता परिवारहरू अब शिवजीलाई बिचमा राख्ने।
जय हो।
सानो मात्र ल, ल यसो अलि माथि देखियोस् ल। यत्तिकै यत्तिकै। यो तिमीसँग राखेको यो नहटाऊ है। यहाँ कसैले गिटार आउनु नदिनु है। लु त अहिले।
गङ्गा साला पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। ताली सेवा गरौँ है। जय हो। शिवजीको जटाबाट गङ्गा सलल, शिवजीको पूजा भयो। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
पार्वतीलाई उचाल्ने कार्यक्रम त हुन्थ्यो नि। जय बोलो रामचन्द्र भगवानको
जय हो।
हरे शिव शङ्कर भोलानाथ झरे बाटोमा, शिव शङ्कर भोलानाथ झरे बाटोमा।
शिवजीको धोती तल सार्न भन्नु त। धोती माथि छ। उनलाई इसारा गर्नु न। जय बोलो हो कैलाशैमा बसेका, खैरानी बसेका, कैलाशैमा बसेका, खैरानी बसेका, कैलाशैमा बसेका, खैरानी बसेका, कैलाशैमा बसेका, खैरानी बसेका, कैलाशैमा बसेका, खै भगवान।
खैरानी बसेका, कैलाशैमा बसेका, खैरानी बसेका, कैलाशैमा बसेका।
जय बोलो रामचन्द्र।
हरि ओम। जय बोलो रामचन्द्र भगवानको। अझै नाच्ने हो, अझै नाच्ने हो कि होइन? जय बोलो रामचन्द्र भगवानको।
जय हो।
हरे उठेर नाचिदेऊ भक्त, आज जस्तो पछि कहाँ हुन्छ। उठेर नाचिदेऊ भक्त, आज जस्तो पछि कहाँ हुन्छ। उठेर नाचिदेऊ भक्त, आज जस्तो पछि कहाँ हुन्छ। हरि बोल। उठेर नाचिदेऊ भक्त, आज जस्तो पछि कहाँ हुन्छ। उठेर नाचिदेऊ भक्त, आज जस्तो भोलि कहाँ हुन्छ। उठेर नाचिदेऊ भक्त, आज जस्तो पछि कहाँ हुन्छ। हरि आज जस्तो पछि कहाँ हुन्छ। जय बोलो रामचन्द्र भगवानको अब अन्तिम भजनमा कम्मर मर्कै मर्कै नाच्ने है त।
जय हो।
जय बोलो रामचन्द्र भगवानको
जय हो।
हरे भगत जन भजनमा नाचिदेऊ छम छममा कमर भाँचिदेऊ। भजनमा नाचिदेऊ छम छममा कमर भाँचिदेऊ। भक्तजन भजनमा नाचिदेऊ छम छममा कमर भाँचिदेऊ। भक्तजन भजनमा नाचिदेऊ छम छममा कमर भाँचिदेऊ। हरि बोल। कोटि नमस्कार देवता पितृ सबैलाई, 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 कोटि नमस्कार
सबैलाई, कोटि नमस्कार।
अब आरतीको तयारी गरिदिनु होला, गुरुजीहरूले आरतीको तयारी गरिदिनु होला।
सबैलाई,
कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार
सबैलाई, देवता पितृ सबैलाई, सबैलाई।
हो नै रामको घर, राम राम भन्दै जाउँ घर। हो नै रामको घर, राम राम भन्दै जाउँ घर। हो नै रामको घर, राम राम भन्दै जाउँ घर। हो नै रामको घर, राम राम भन्दै जाउँ घर। हो नै रामको घर, राम राम भन्दै जाउँ घर।
हुनै रामको घर, राम राम गाउँदै जाउँ घर। हुनै रामको घर, राम राम गाउँदै जाउँ घर। हुनै रामको घर, राम राम गाउँदै जाउँ घर। हुनै रामको घर, राम राम गाउँदै जाउँ घर, जाउँ घर।
ल अब
जय जगदीश हरे। मन गोपाल मनोहर प्रेम रूपमाथि, प्रभु प्रेम रूपमाथि। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल आरती।
म विवाह गर्नेछु। अब राजाले भने मसँग विवाह गर्छौ त? अनि ती कन्याले भनिन् हजुरको विवाह भएको छैन। राजाले झुट बोलिदिए, किनभने कतिपय ठाउँमा झुटो बोल्दा पाप लाग्दैन भनिदियो धर्मशास्त्रले। कुन
सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो। शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, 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 शिवजीलाई पार्वती कति सुहायो।
ताली सेवा गरौँ है। जय हो। हे शिव, जे गर्नु गर, अर्को जुनी हे शिव जन्म नै नपार। यो जुनीमा हे शिव जे गर्नु गर, अर्को जुनी हे शिव जन्म नै नपार। जय बोलो रामचन्द्र भगवानको।
मन थिएन जोगी बन्नलाई।
सेतो सेतो हुन्छ त, मैले त कालै गराइदिएँ त।
अलि बाक्लो बाक्लो हो क्या लाउने। अनि माथिबाट यसरी धुलो छर्किने हो साँच्चै। मलाई नान्तो नाको त आउँछ क्या, मैले देखेको छु नि त कतै कतै। कति सुहायो, कति सुहायो।
रामको।
होइन, शिवजीलाई नागको माला कति सुहायो। बजाउनु त, प्याङ प्याङ गर्नु न।
भयो क्या? भएन।
भयो। अब त्यहाँ माथि अब अर्को खरानी हो, अब त्यो त तातो हो फेरि। नभए नगरे नि हुन्छ, यही सुक्छ।
तातो हो क्या त?
तातो हो क्या, तातो हो, त्यसरी हो के अरे।
छोराछोरीले त्यस्तै सिक्छन्।
एउटा नयाँ राम्रो दृष्टान्त याद आयो, तर समय थोरै अभाव छ। आमाहरू अलि बढी हाँस्नुहुन्छ कि हिजो अस्ति धेरै रुनुभयो, आज चाहिँ त्यो दृष्टान्त सुनाऊ है। जय बोलो सच्चिदानन्द भगवानको प्रसङ्ग नबोल्नु होला, फेरि हामी प्रसङ्ग यहीँ छौँ है।
जय हो।
जय बोलो सच्चिदानन्द भगवानको आज प्रहलादले नवधा भक्ति सुनाइसकेपछि
जय हो।
तपाईँले धर्म कमाउनु नि भयो, हामीलाई अलि नसुनेको अलि बत्ती जलाएर।
अघि जाने 1 रुपियाँमा, पछि गएर 5 रुपियाँ।
ल जाम जाम जाम।
जाम भयो क्या, जाम भयो।
आमालाई पछि लगाइदिनु, अब पठाइनु, बुढी आमालाई यता नल्याउनु होला।
उहाँलाई लाएर पठाइदिइहाल्नु पर्यो।
निस्यो नि, निस्यो नि, निस्यो
है जानु।
निसिरहनु।
अब बत्ती जलायो।
अब पूजा हुन्छ त्यसपछि।
सबै उता जानु, अब उता जा प्याक हुन्छ नि फेरि।
उता प्याक हुन्छ, प्याक भयो नि अब।
मान्छे हो, तपाईँको पितृ खुसी भयो।
ल्याउनु ल्याउनु।
मान्छेलाई फेरि निक्लेको पार्नुहुन्न कि?
हुन्छ
हुन्छ नि त। ल जाम जाम, ल ल, बाटो यता थोरै उता बाटो बनाउनु है।
अझ अझै उति उता उता जानु न, हिँड्ने ठाउँ नै भएन। भुचाड्नु हो क्या बच्चा त।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण।
हृदयमा झलझली झल्किन्छ कृष्णजीको श्यामलो रूप, हृदयमा झलझली झल्किन्छ। हरि
कृष्णजीको श्यामलो रूप हृदयमा झलझली
झल्किन्छ कृष्णजीको श्यामलो रूप, हृदयमा झलझली
झल्किन्छ। कृष्णजीको श्यामलो रूप हृदयमा झलझली हृदयमा
झल्किन्छ। झलझली झल्किन्छ। हरे कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार देवता पितृ सबै, सबैले हात माथि गरेर
देवता पितृ सबैलाई।
कोटि नमस्कार देवता पितृ सबैलाई, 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 कोटि नमस्कार देवता पितृ सबैलाई,
सबैलाई। कोटि नमस्कार देवता पितृ सबैलाई, कोटि नमस्कार देवता पितृ सबैलाई, सबैलाई हरे।
जय बोलो सच्चिदानन्द भगवानको।
कृष्णजीका 1600 गोपिनी
हरि।
भगवानको
बानी छ, दही खाएर छेकीमा पानी छ, कृष्णजीको चाल गर्ने बानी छ, दही खाएर छेकीमा पानी छ, कृष्णजीको चाल गर्ने बानी छ, दही खाएर छेकीमा पानी छ। सबैजना नाच्नुहोला है, जय हो। कृष्णकाली मन पर्न थाले, माधव धुनमा नाचौला मजाले। कृष्णकाली मन पर्न थाले, माधव धुनमा नाचौला मजाले। कृष्णकाली मन पर्न थाले, माधव धुनमा नाचौला मजाले। हरि माधव धुनमा नाचौला मजाले। हरि हरे, जय बोलो रामचन्द्र भगवानको। हरे कृष्णजीको। हरे कृष्ण कृष्ण भन्दैनौ किन, आज मर्यो भोलि ताँदैन।
हे कृष्णजीका पवित्र चरित्र बसिराखुन् सबैका मनभित्र। कृष्णजीका पवित्र चरित्र बसिराखुन् सबैका मनभित्र। कृष्णजीका पवित्र चरित्र बसिराखुन् सबैका मनभित्र। कृष्णजीका पवित्र चरित्र बसिराखुन् सबैका मनभित्र।
कमसेकम दुईटा तीनटा टुक्का भजनमा सबैजना नाचौँ, त्यसपछि हाम्रो आरती हुन्छ। यो नृत्य बार बार पाइँदैन है। आज भगवान यशोदा मैया बधाई हो। अब बाबाहरूको पालो है, यताबाट सहयोग गरिदिनु होला है फेरि।
माइकबाट।
यशोदा मैया बधाई हो। अब कलेजीको आफै बुझ्नुहोस् है, मैले केही भनेन। जय बोलो सच्चिदानन्द भगवानको, एक नारायण भगवानको। नन्द की आनन्द भयो भन्छु मैले, जय कन्हैया लाल की भन्नुहोस् है। नन्द की आनन्द भयो, नन्द की आनन्द भयो। हाथी दिए घोडा दिए,
और दिए पालकी।
हाथी दिए घोडा दिए,
और दिए पालकी।
नन्द की आनन्द भयो। ल एकपटक बच्चालाई पूजा गरौँ त, हाम्रो कर्ता परिवारले यसो टीका लगाइदिनुहोस्। ओम महा हाम्रो कर्ता आउनु त, हाम्रो दाइ खै, दाइले टीका लगाइदिनु त बच्चालाई। ओम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ल बच्चालाई यसो दक्षिणा दिनु होला, यो मखान चढाइदिनुहोस् त। ओम मानाभ्यासीदं दीर्घगो शिष्णुर्देवो समव्रततः पद्भ्यां भूमृदिशः श्रोत्रा तथा लोकान् अकल्पयन्ना। जय बोलो सच्चिदानन्द भगवानको हरि।
जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, अब यहाँबाट केवल यो आजको विशेष प्रसाद माखन राखेको छ, हामीले यहाँबाट लुटाइँदैन, यो व्यवस्थित गरेर हामीले बाँडिन्छ। यसलाई व्यवस्थित गरेर जाने बेलामा, अहिले नबाँड्नु होला, जाने बेलामा बाँडिदिनु होला, तल राख्नुहोस्। र यो सिक्का पैसा छन्, यो सिक्का पैसा आरती भए पछाडि हजुरले टिको लगाएर जाने बेलामा यहाँबाट प्राप्ति हुन्छ। एक एकवटा सिक्का, यो पनि फ्याँकिँदैन। र हामीले यहाँ माथिबाट केवल मिठाई मात्रै मैले फालिदिन्छु, तल बिग्रिने चिजहरू पछिसम्म गरेर बाँडिदिनु होला। हामीले यता भजन गाउँदै जान्छौँ र कोही पनि नउठ्नु होला, आफ्नो ठाउँमा रहेर यो लिनु होला। पछाडिको लागि पनि व्यवस्थापन हुन्छ, मैले पठाइदिन्छु है। जय बोलो सच्चिदानन्द भगवानको हरि कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण।
जय।
कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण। कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण। कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण। गोपिनीहरू नाच्ने है,
नाच्ने नाच्ने।
बोलिए नन्द के बाबा को जय, श्री कृष्ण चन्द्र भगवान को
कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण। कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण। कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा अर्पण। कृष्ण कृष्ण भनेर सब प्रभुमा अर्पण।
गुरु हामी यता
अरे जिन्दगीको के भर छ र एकै क्षणमा छोडिन्छ संसार।
जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र
गुरु गुरु
एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार।
खै हामीलाई माग्न पर्ने भयो।
जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला। जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, उज्याला हरे। बोलो राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आजको दिव्यानन्दको, भागवत भगवानको, राधा कृष्ण भगवानको। हे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द।
म पनि थापे हो, थापे हो। कापी आखा होला।
मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कापी आउँदैछ होला।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय
अरू छ, लिएर आउँछु।
कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द।
भगवान कृष्ण जन्मिँदा खुसी भएको छैन? अलि उच्च स्वरले नन्द बाबा बधाई हो। अब बाबा र आमालाई अलग अलग भनौँ भने मेरै नाक काटिन्छ होला फेरि, हैन? कि विचार गर्ने हो? अब आमाहरूले मात्रै भन्नुहोस् त कतिको आउँदो रहेछ। नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महात्मना आहूय विप्रान् वेद ज्ञान स्नातः शुचिरलङ्कृत। 85 वर्षका नन्द बाबा, हेर्नुहोस् त दारी फुलेर 85 वर्षका नन्द बाबा, 75 वर्षकी नन्दरानी। हेर्नुहोस् त बच्चा जन्माए त फुरुक्कै परेर नाच्न आउनु भएको छ। यो बुढेसकालमा पनि फेरि छोरो चाहिएको होला। हेर्नुहोस् त दारी कपाल फुलेर सेतै भएका छन्। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
85 वर्षका नन्द बाबालाई जब 85 वर्षसम्म सन्तान भएनन्, त्यहीँ बस्नु है, अहिले दक्षिणा दिने बेला भएको छैन, बस्नु होला, बस्नु होला, नातिनु होला। 85 वर्षका नन्द बाबालाई जब 85 वर्षसम्म सन्तानको जन्म भएन, एक दिन ब्राह्मण गुरुहरू आउनुभयो। ब्राह्मण गुरुहरू आएर नन्द बाबाले दान दक्षिणा दिनुभयो, भोजन गराउनु भयो, ब्राह्मणहरू खुसी हुनुभयो। अनि ब्राह्मणले आशीर्वाद दिनुभयो, नन्द बाबा पुत्रवान भव। ब्राह्मण गुरुहरूले 85 वर्षका नन्द बाबालाई पुत्रवान भव भनेर आशीर्वाद दिँदा नन्द बाबाले भन्नुभएछ, गुरुदेव आजसम्म त छोराछोरी भएनन्, अब यो बुढेसकालमा कसरी छोराछोरी हुन्छन् र? ब्राह्मणहरूले भन्नुभयो, बाबा चिन्ता नगर्नुहोस्, हाम्रो आशीर्वाद छ, 85 वर्ष भए तापनि हजुरको घरमा कृष्ण जस्तो सन्तानले जन्म लिएर आउनेछ भनेर सन्त गुरुहरूको आशीर्वाद प्राप्ति भएको थियो। त्यसै कारणले गर्दा आज 85 वर्षको उमेरमा नन्द बाबालाई जब कृष्ण जस्तो परमात्मा छोराको जन्म भयो, अब त सारा गोपिनीहरू, सारा गाउँलेहरू यति खुसी छन्, सबै गोपिनीहरू।
जन्मी गोकुल पुगे जान्दैन मान, जान्दैन मान, जान्दैन मान, कृष्ण जन्मी गोकुल पुगे जान्दैन मान।
भगवानको जय जय हो। हरि जगतैका उज्याला जन्मे कृष्ण बाला जगतैका उज्याला। जय बोलो सच्चिदानन्द भगवान।
मक्खन, मेवा, मक्खन, दही, मिर्ची, बदाम,
नवरात्र मानिनेछ। दुईवटा गुप्त नवरात्र र दुईवटा प्रचलित रूपमा नवरात्रको रूपमा तिम्रो पूजा आराधना गरिनेछ भनिसकेपछि ल हुन्छ, हजुरले जे भन्नुभयो त्यो काम मैले गरिदिन्छु भनेर सारा वृत्तान्त आज भगवान कृष्णले यो भन्नुभयो, यो काम गरिदिनुहोस्, यो काम गरिसकेपछि म गर्भ बनेर आउँछु। अष्टम गर्भमा कृष्ण
राधे राधे।
कृष्णजीको जन्म भयो।
भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जय बोलो भक्तवत्सल भगवानको
जय हो।
कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु। कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु।
कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु। कति दयालु,
ताली सेवा गरौँ है। जय हो।
भगवान साह्रै दयालु। कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु। कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु। कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु।
जय बोलो रामचन्द्र भगवानको जन्म लिनुभयो, जन्म लिनुभयो नरसिंह प्रभुले जन्म लिनुभयो, जन्म लिनुभयो, जन्म लिनुभयो
जय हो। नरसिंह प्रभुले जन्म लिनुभयो, जन्म लिनुभयो, जन्म लिनुभयो नरसिंह प्रभुले जन्म लिनुभयो, जन्म लिनुभयो, जन्म लिनुभयो नरसिंह प्रभुले जन्म लिनुभयो। जन्म लिनुभयो, जन्म लिनुभयो नरसिंह प्रभुले जन्म लिनुभयो, जन्म लिनुभयो नरसिंह प्रभुले जन्म लिनुभयो, जन्म लिनुभयो, जन्म लिनुभयो नरसिंह प्रभुले जन्म लिनुभयो।
जय बोलो सच्चिदानन्द भगवानको आदरणीय श्रद्धालु, स्तम्भेन दृश्यते।
जय हो।
मेरो विष्णु त सर्वत्र हुनुहुन्छ। तल हेरे विष्णु हुनुहुन्छ, माथि हेरे विष्णु हुनुहुन्छ, माझमा हेरे विष्णु हुनुहुन्छ। मैले त यो बिजुलीको खम्बामा पनि विष्णुलाई देखिराखेको छु भनेर भन्दा के तेरो
लक्ष्मी नारायण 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 राम नारायण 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 शिव नारायण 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 कृष्ण नारायण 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 हनुमान नारायण नारायण नारायण।
जय बोलो लक्ष्मी नारायण।
नारायण श्रीमन नारायण नारायण
राम्रा राम्रा कुराहरू दिनुभयो। ती हरेक कुरा मैले मेरी आमाको पेटमा बसेर लिएको थिएँ, श्रवण गरेको थिएँ, त्यही भएर यी सबै कुरा मलाई थाहा भएको हो बाबु भनेर आज प्रहलादले आफ्ना साथीहरूलाई भन्नुभयो। त्यही भएर धर्मशास्त्रले भन्छ, गर्भवती महिलाले जब उनको गर्भ रहन्छ, गर्भ रहिसकेपछि, गर्भ धारण गरिसकेपछि उनले जस्तो कर्म गर्छिन् त्यही अनुसारका सन्तान गर्भमा हुर्किँदै हुर्किँदै जान्छन्। त्यति बेला ती नारीको स्वभाव जस्तो हुन्छ नि, पेटमा रहेको बच्चाको स्वभाव पनि त्यस्तै हुन्छ। त्यही भएर गर्भधारण भयो भने हत्या हिंसा नगर्नु, काटमार नगर्नु। यदि कसैलाई काटमार गरिएको छ भने, छलकपट गरिएको छ भने, चोरी गरिएको छ भने, अर्कालाई नराम्रा अपशब्दहरू भनिएको छ भने, गाली गरिएको छ भने पेटभित्र रहेको बच्चा पनि त्यस्तै स्वभावको हुन्छ भनिएको छ। तर त्यो बेलामा के गर्नु पर्दो रहेछ त भन्दा गर्भवती महिलाले कथा सुन्न पर्दो रहेछ। भागवतका कथा सुन्ने, शिवपुराणका कथा सुन्ने, देवी भागवतका कथा सुन्ने, आफूले नबुझे तापनि त्यो गर्भभित्र रहेको बच्चाले बुझ्दो रहेछ। त्यसै कारणले आज प्रहलादले बाहिर आएर पढ्नु भएको होइन, उहाँले गर्भभित्रमा नै आज नारदजीले दिएको दिव्य उपदेश उहाँले लिनु भएको थियो। जय बोलो सच्चिदानन्द भगवानको अब त प्रहलादले भन्नुभयो, बाबु हो, अब त बुझ्यौ नि होइन, अब तिमीले हामीले सबैले नारायणलाई प्राप्ति गर्नुपर्छ, भगवानलाई प्राप्ति गर्नुपर्छ, लाऊ अब कीर्तन गर्नुपर्छ, अब तिमीले हामीले बसेर यही स्कुलमा कीर्तन गर्नुपर्छ भनेर अब त भयोभरिका साथीहरूलाई कीर्तन गर्न लाउनु भयो।
जय हो।
जय बोलो सच्चिदानन्द भगवानको सबैजनाले भनौँ है, हरि नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण।
जय हो।
ताली सेवा गरौँ है, जय हो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
अर्कालाई देख भन्छौ नि, अर्कालाई देख भन्नुभन्दा पहिला आफैलाई देख भन्नु। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर। यो मुखको जिब्रो पढ्नको लागि अनि मन्त्र जप्नको लागि भगवानले भनेर दिनुभयो। पढ्नको लागि अनि मन्त्र जप्नको लागि भनेर, सन्त गुरुहरूलाई हात जोड्नको लागि भनेर, भगवानको सेवा गर्नको लागि भनेर भगवानले हामीलाई हात दिनुभएको छ। हामीले चाहिँ तँलाई पख, तँलाई के गर्छु भनेको छ, ठाडो अम्लो पारेको छ। अर्कालाई देख भन्छ एउटा अम्लाले, आफूलाई चारवटा अम्ला आफैतिर फर्किया छ। फेरि यो हातले के भन्छ, अर्कालाई एक झापट गालामा हान्नुभन्दा पहिला तैँले आफ्नो गालामा चार झापट हान, अनि बल्ल अरूलाई भन्न खोल्न पर्दैन। कति भयो, 3 लाखबाट माथि गएको छ कि ओह्रालो लाग्यो होइन? छ भने जति लट्काए पनि हुन्छ हजुर है। तर कानलाई कुण्डलले मात्रै शोभायमान गराउने होइन, नलगाउनुहोस् भने होइन नि। फेरि कानलाई कुण्डलले मात्रै शोभायमान गराउने होइन। यो कानले ज्ञान गुणका कुराहरू सुन्नुपर्छ, राम्रा कुराहरू, राम्रा वचनहरू कानमा पार्नुपर्छ। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। तिमीलाई ललिपप खान दिन्छु भन्ने भने
तँ खिचिन, तँ खिच्या छैन यहाँ। तँ खिचिन्न।
बच्चाले कहिले पनि भन्दैन। अनि गुरुले विचार गर्नुभयो, अब बच्चालाई फकाएर भए पनि सोध्नुपर्छ, यो विष्णुको भक्ति गर्नुपर्छ भनेर यो प्रहलादलाई कसले सिकायो?
अब कान्छा बुवाको चौरासीमा आउँदाखेरि सन्तोषका तीनजना भएर आउनु।
अब सोध्नुपर्छ भनेर गुरुले काखामा राख्नुभयो, माया गरेर सोध्नुभयो, बाबु प्रहलाद, वत्स प्रहलाद भद्रं ते सत्यं कथय
नाति नातिनी।
बालानति कुतस्तुभ्यं एष बुद्धि विपर्यय। हे बाबु, उहाँहरूले जीवनभरि दुःख गर्नुभयो, उहाँका हात फुटे, खुट्टा फुटे, जग्गा जमिन जोडेर हुन्छ कि घर बनाएर हुन्छ कि, कसरी छोरालाई सुख होला, कसरी छोरीलाई सुख होला, कसरी नाति नातिनालाई सुख होला भनेर जीवनभरि दुःख गरेर सम्पत्ति कमाउने हाम्रा बाबुबाजे, तर उनैका सन्तान जसले जीवनमा दुःख भन्ने के हो थाहा पाएनन्, बाबुबाजेले कमाएको सम्पत्तिमा मोज गरे अनि गाडी किने, गाडीमा सर्र हिँडे, आज यिनी धनवानको रूपमा चिनिन्छन्। जसले जीवनभरि सम्पत्ति कमायो त्यो चाहिँ गरिबको
ल यता हेर्नु त, ल यता हेर्नु, यता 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 यता।
बुझ्नु भएको छ नि होइन? जसले जीवनभरि दुःख गर्यो त्यो चाहिँ गरिब हो, तर दुःख गर्नेवाला व्यक्तिको सम्पत्तिमा व्यक्ति आज सम्पन्नशाली धनी भनेर चिनिन्छ।
यता हेर्नु है। ल हजुरआमा। दिदी ल यता हेर्नु त।
सज्जन, सन्तानको लागि सम्पत्ति होइन, सन्तानको लागि ज्ञान दिनुपर्छ, विवेकी बनाउनुपर्छ, संस्कारी बनाउनुपर्छ।
ल आन्टी यता हेर्नु है।
त्योभन्दा उनको लागि सम्पत्ति संसारमा केही पनि हुँदैन। जय बोलो सच्चिदानन्द भगवानको यज्ञ नारायण भगवानको हरि जिन्दगीको के भर छ र, एकै क्षणमा छोडिन्छ संसार।
जय हो। जय हो।
जिन्दगीको के भर छ र, एकै क्षणमा छोडिन्छ
संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
पहिला आफू सुध्रिने काम गर्नुपर्छ, अनि बल्ल सन्तान सुध्रिन्छन्। हामीले छोरालाई राम्रो संस्कार सिकाउन सक्दैनौँ, तर हामीलाई बुहारी गतिली चाहिन्छ। छोरालाई राम्रो संस्कार सिकाउन सक्दैनौँ, बुहारी गतिली चाहिन्छ।
मलाई किन हो र हेरेको त्यसरी?
अनि बुहारीलाई हामीले राम्रो संस्कार सिकाउन सक्दैनौँ, अनि छोरो गतिलो चाहिन्छ।
छोरो गतिलो भएर बुहारी गतिलो आयो भने भन्नुपर्ने हो त्यहाँ।
सिकाउनुहोस्, बुहारी भने जस्तै पर्छिन्। अनि छोरीलाई राम्रो संस्कार सिकाउनुहोस्, भने जस्ता ज्वाइँ पर्छन्। छोरी ज्ञानी भइन् भने ज्वाइँ नराम्रा पर्दैनन्, अनि छोरो गतिलो भयो भने बुहारी अगतिला पर्दैन। त्यसै कारणले सज्जन, अब छोरो नै संस्कारी भएन भने उसले के को राम्रो बुहारी ल्याउँछ? उसले पनि आफू जस्तै लिएर आउँछ। अनि छोरी ढङ्गकी भएनन् भने ज्वाइँ कसरी राम्रो खोज्छिन्? आफू जस्तै खोज्ने हुन्। त्यसै कारणले सज्जन, सबैभन्दा ठुलो संस्कार हो राम्रो संस्कार। यो संसार भनेको एउटा अँध्यारो इनार हो। एउटा दुईटा गर्दै गर्दै हामी इनारमा खसेर आएका छौँ। अनि तँ त र म म गर्दा गर्दै, झगडा गर्दा गर्दै, फलानाकी छोरी यस्ती, फलानाको छोरो यस्तो, फलानाकी सासू यस्ती भनेर दुनियाँभरका टिका टिप्पणी, अर्कालाई नराम्रो व्यवहार गर्दा गर्दै एक दिन मरेर जानुपर्छ पिताजी। त्यही भएर मुक्ति पद प्राप्ति गर्नको लागि वनम वृन्दावनम, वृन्दावन जानुपर्छ। वृन्दावनमा गएर श्री नारायणको भक्ति गर्नुपर्छ, भगवान कृष्णलाई आफ्नो बनाउनुपर्छ, बल्ल मुक्ति पाइन्छ पिताजी भनिसकेपछि अब त हिरण्यकश्यपलाई यति रिस उठ्यो, आज काखामा बसेको छोराले आज आफ्नै शत्रु नारायणको गुणगान गाउँछ। तुरन्त।
जुरुक्कै उचाले अनि भन्छन्, बाबु तिमीलाई यस्तो कुरा तिमीलाई कसले सिकायो? तिमीलाई गुरुकुलमा हाम्रो दैत्यको विद्या पढ्न भनेर मैले गुरुकुलमा पठाएको, तिमीले नारायणको भक्ति गरेर आयौ, मेरै शत्रुको नाम लिन्छौ। तुरुन्तै आज हिरण्यकश्यपले गुरुलाई बोलाए। गुरुलाई गाली गर्छन्, महाराज हे गुरुदेव, हजुरलाई मैले मेरो छोरा यही पढाउनको लागि गुरुकुलमा पठाएको थिएँ, आज मेरो छोराले मेरै शत्रुको नाम लिएर मलाई पढाइराखेको छ। यो संसार अँध्यारो कुवा हो, यहाँ बस्न हुँदैन, वृन्दावन जानुपर्छ, भगवान नारायणको आराधना गर्नुपर्छ भनेर भन्छ। के हजुरले यही सिकाउनु भएको हो? गुरुले भन्नुहुन्छ, महाराज मेरो गुरुकुलमा त्यस्तो पढाइ हुँदैन, गुरुकुलमा त्यस्तो सिकाउने मान्छे पनि छैनन्, अनि हजुरको छोराले कसरी सिक्यो होला मलाई पनि जानकारी भएन। अब चिन्ता नगर्नुहोस्, अब मैले हजुरको छोरालाई राम्रोसँग पढाउँछु। हिरण्यकश्यपले भन्नुभयो, गुरुदेव अब दोबारा मेरो छोरोबाट यस्तो गल्ती सुन्न नपरोस्। मेरा छोराले नै विष्णुको भक्ति गर्न थाल्यो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन, त्यही भएर लिएर जानुहोस्, अब मेरो छोरालाई राम्रोसँग अध्ययन गराइदिनुहोस् भनिसकेपछि अब गुरुले त्यो बालक प्रहलादलाई फेरि पनि लिएर जानुभयो। अब बच्चाहरूले गल्ती गरे भने कहिले पनि सेवा गरौँ है।
सबै मिली भगवानको गरौँ भजन।
जय हो,
ए श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
जय बोलो सिद्धि विनायक भगवानको। वराहको अवतार धारण गर्नुभयो। वराह भनेको सुँगुरको अवतार हो। जय बोलो वराह अवतार भगवानको
जय हो।
अब त भगवान बिस्तारै बढ्दै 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 अगाडि जानु।
वैकुण्ठवासी विष्णु भगवानको
यो मेरो उतै राखिदिनु है दाइ।
हरे जानी कहाँ होला, जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, हामी जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
सजा दो घर को गुलशन सा, सजा दो घर को गुलशन सा, मेरे भगवान आए हैं। सजा दो घर को गुलशन सा, मेरे भगवान आए हैं।
कपूर छ मङ्गल, कपूर छ मङ्गल, आरती सबभरती, ओम जय जगदीश।
हामी जानुहुन्न होला। भेटाइन।
हे नित्य निरञ्जन निर्गुण अविनाशी,
भेटाइन।
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन स्वामी,
जय बोलो लक्ष्मीनारायण भगवानको। आदरणीय श्रद्धालु कर्ता परिवारजनहरू, कृपया लक्षवर्तीको तीन परिक्रमा पुरा गर्नुहोला र तीन परिक्रमा पुरा गरिसकेपछि अगाडि आएर नाच्नुहोला। त्यहाँ घुमेर नाच्दा थोरै साडी डढ्ने सम्भावना हुन्छ, त्यही भएर तीन परिक्रमा पुरा गर्नुहोस् अनि अगाडि आएर नृत्य गरिदिनु होला। धन्यवाद।
भक्तवत्सल भगवानको, भागवत भगवानको। हे पुरुषार्थ दिने धर्म अर्थ काम मोक्ष पुरुषार्थ दिने भक्तजनका पाप जति हे सबै हरिदिने, लैजाऊ पाप पखाली। लक्ष्यवती वाली लैजाऊ पाप पखाली, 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 लक्ष्यवती वाली पखाली, पखाली, लक्ष्यवती वाली लैजाऊ पाप पखाली, लक्ष्यवती वाली लैजाऊ पाप पखाली, लक्ष्यवती वाली लैजाऊ पाप पखाली,
लाइभ होइन, भिडियो हो, बनाइदियो है।
लैजाऊ पाप पखाली, पखाली हरि। भक्तवत्सल भगवानको, सम्पूर्ण कर्ताजनहरूको, दीप ज्योति नारायणको। हे हरि हरि भन्ने हामीलाई हे बानी बसाइदेऊ न, हरि हरि भन्ने हामीलाई हे बानी बसाइदेऊ न, तिम्रो घर आउँछौ हामी प्रभु, हे बाटो देखाइदेऊ न, लैजाऊ पाप पखाली, लैजाऊ पाप। लक्ष्यवती वाली लैजाऊ पाप पखाली, लक्ष्यवती वाली लैजाऊ पाप पखाली, हे भगवान, लक्ष्यवती वाली लैजाऊ पाप पखाली, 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 पखाली हरि।
चोला हाम्रो हे बाँच्नु दिन सारा हरि भजन गाइरहँ, यही हो हाम्रो जीवन सार। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै। जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हे भागवत भगवानको, हे भगवानको नाउँमा लक्ष दीप झलल, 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 झलल, भगवानको नाउँमा लक्ष दीप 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 झलल, झलल।
हरि ओम, ओम श्री राधे। जय बोलो लक्ष्मी नारायण भगवान को। हरि ओम श्री राधे। हरि ओम ओम ओम। जय बोलो लक्ष्मी नारायण भगवान को।
भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको। अब हजुरहरू समक्ष हामी धर्म संस्कार भन्ने भजन, संस्कारी भजन हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। कृपया भक्त सज्जन महानुभावहरू, यो धर्म संस्कार भजन तीर्थ सापकोटाजीले गाउनुभएको छ। कृपया भक्त सज्जन
अलि नाच न उफ्रेर, उफ्रेर नाच।
राधा कृष्ण भगवानको जय। हे काली गाईको माखन खाने घर घर जाने, काली गाईको माखन खाने घर घर जाने, साथी सङ्गी बटुलेर दुने बेलामै माछा।
नाच हो कि नाच। लिएर आइज।
आफू पनि खाने यमुनाको किनारमा नाच्न गाउन जाने। हे राणा कृष्णले फुटायो गाई दुहुने बेलामै। जय बोलो श्री कृष्णचन्द्र भगवानको
जय हो।
ल बाबुहरूको फोटो खिचेर फोटो चाहिँ सुरक्षित गरिदिनु। गोपिनी यशोदाको घरमा पुगी अनि बाहिरबाट भन्छन्, यशोदा ल आऊ, तिमीले सधैँभरि मैले भनेको कुरा नमान्ने, आज त प्रमाण सहित लिएर आएकी छौ। तिम्रो छोराले सधैँभरि चोरी गर्छ भन्दाखेरि मानिनौ नि, आज त तिम्रो छोराले चोरी गर्दाखेरि रङ्गे हात समातेर लिएर आएकी छौ, ल आऊ भनेर भन्दाखेरि भित्रबाट आमा यशोदा आउनुभयो अनि यसो हेर्नुभयो अनि भन्नुहुन्छ, प्रभावती त पागल त भइनस्, मेरो छोरा त भित्र खाँदैछ, तैँले फेरि कसलाई लिएर आएकी? यसो हेर्दाखेरि त आफ्नै देवर परेको रहेछ। अनि भगवानले ढोकामा आँखा झिम्काएर आँखाबाट हेर्नुभयो अनि आँखा झिम्काउँदै भन्नुहुन्छ, हेर प्रभावती, यसपालि त जे भयो भयो, देवरलाई लिएर आउने बनाइदिएँ, अर्कोचोटि पनि यस्तै नाटक गर्यो भने जेठाजु बोकेर आउने बनाइदिन्छु। त्यही भएर मलाई झुक्क्याउने, मलाई पक्राउने काम गर्छु भनेर कहिल्यै पनि नसोच। गति धर्म गरौँ कमाएको सम्पत्ति, छैन हाम्रो केही पनि कमी, धर्म गरौँ कमाएको सम्पत्ति।
गइसकेँ।
रामचन्द्र भगवान।
कृष्ण भन्दैनौ किन, आज मरे भोलि त रुइँदैन। कृष्ण कृष्ण भन्दैनौ किन, आज मरे भोलि त रुइँदैन।
रामचन्द्र भगवान को हरे कृष्ण कृष्ण।
जय हो।
नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 पितृ नारायण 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 पितृ नारायण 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 पितृ नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।